हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा क्लास 8 को सेट च्याप्टरको हजुरहरूले पेज नम्बर 15 पल्टाउनु भयो भने त्यहाँनिर अब आज हामी क्वेसन नम्बर 5 देखि लिएर क्वेसन नम्बर 8 सम्मको सबै क्वेसनलाई हामी सल्भ गर्छौँ है। ल अब हामी सुरु गरौँ भिडियो है। ल क्वेसन नम्बर 5 को एमा के भनेको क्वेसन पर त, if A is equal to 4 5 6 and B is equal to 1 2 4, show it in a Venn diagram. अब यो ए सेटको भ्यालु दिएको छ, बी सेटको भ्यालु दिएको छ। अब यो ए सेट र बी सेटलाई भेन डायग्राममा देखाऊ भनेर भनिरहेछ है। ल अब यसको एन्सर कसरी गर्ने, अब यो कुरा म सिकाउँछु है। अब हाम्रो क्वेसन नम्बर 5 को एमा ए सेटको भ्यालु दिएको छ र बी सेटको भ्यालु दिएको छ है। अब यसलाई हामी भेन डायग्राम देखाउनु पऱ्यो होइन र। अब यस्तो कुराहरू त हामी क्वेसन नम्बर 4 मा, क्वेसन नम्बर 3 मा पनि हामी पढिसकेका छौँ है। कुरा बुझ्यो नि? यदि हजुरहरूले यो भिडियो सेट च्याप्टरको पार्ट 1 हेर्नु भएको छैन भने त्यो पहिला हेरेर बल्ल यो क्वेसन नम्बर 5 सल्भ गर्दाखेरि राम्रो हुन्छ है। त्यसमा म पुरै एकदम डिटेलमा भनिसकेको छु है, भेन डायग्राम कति किसिमको हुन्छ, कसरी बनाउने भनेर है। ल अब भेन डायग्राम हुन त हाम्रो 4 किसिमको हुन्छ है। एउटा हुन्छ ओभरल्यापिङ, एउटा हुन्छ डिसजोइन्ट, अनि एउटा हुन्छ इक्वल सेटवाला, अनि एउटा हुन्छ सबसेटवाला है। अब यो चाहिँ कुनवाला हो, अब ध्यान दिएर हेरौँ है। अब यसमा अब हेर त, यसमा कमन इलिमेन्ट छ कि छैन हेर त। यसमा जस्तै अब यो सेटमा 4 छ हो, अब यो सेटमा पनि हाम्रो 4 छ नि होइन र। अब दुइटामा कमन इलिमेन्ट यसरी आयो भने नि यो हाम्रो के वाला भयो त, यो हाम्रो ओभरल्यापिङ सेट भयो। अब ओभरल्यापिङ सेटको अब भेन डायग्राम कसरी बनाउने त, अब पहिला एउटा यसरी बट्टा बनाऊँ है। बट्टा बनाएपछि अब यहाँनिर यो ओभरल्यापिङ हो नि त, त्यही भएर त्यो गोलोलाई तासेर बनाउने के, एउटा गोलो र अर्को गोलो चाहिँ तासेर बनाउने है। अब यो पहिलो गोलो भनेको चाहिँ ए सेटको गोलो भयो, अर्को गोलो भनेको चाहिँ बी सेटको गोलो भयो है। अब यसमा कमन एलिमेन्ट आएको छ नि होइन र, कमन एलिमेन्ट आएको छ भने त्यो कमन एलिमेन्ट यहाँनिर बिचमा लेख्ने। हाम्रो 4 भन्ने नम्बर कमन एलिमेन्ट आएको छ हो, त्यो कमन नम्बरलाई हामी बिचमा लेख्ने है। अब यो ए सेटको अब बाँकी बसेको यहाँनिर के लेख्ने भनेपछि नि, अब ए सेटमा हाम्रो 4 त कमन आइसक्यो, अब बाँकी बस्यो 5 र 6 है। त्यो 5 र 6 त अब यहाँनिर लेख्ने। अब यो बी सेट बीको गोलोको अब यहाँनिर खाली छ नि त, अब यहाँ चाहिँ के लेख्ने भनेपछि अब यो 4 त कमन आइसकेको छ हाम्रो, अब 4 बाँकी के बाँकी बस्यो त, 1 र 2 बाँकी बस्यो नि, त्यो 1 र 2 यहाँनिर लेख्ने। यति नै हाम्रो भेन डायग्राम हो है। अब अझै हामी हेऱ्यो भने 5 को नम्बरमा हाम्रो युको भ्यालु दिएको छैन है। हाम्रो 4 नम्बरमा त हाम्रो युको पनि भ्यालु दिएको हुन्छ नि त होइन। अनि युको भ्यालु दिएको छ भने है बाहिरपट्टि नम्बर लेख्ने, अनि यदि युको भ्यालु दिएको छैन भने हामी बाहिरपट्टि नम्बर लेख्नु परेन। यति नै भेन डायग्राम भयो, सक्यो हाम्रो। ल अब क्वेसन नम्बर 5 को बीलाई हेरौँ है। यो क्वेसन नम्बर 5 को बीमा के भनेर त, P equal to 2 4 6 8 10 and Q equal to even number less than 10, so set P and Q in a Venn diagram भनेर भनेको छ है। ल अब हाम्रो पीको भ्यालु दिएको छ तर क्यूको भ्यालु नदिएर even number less than 10 भनेको छ क्या। अब even number less than 10 भनेको के हो त, जोड नम्बरहरू 10 भन्दा कम लेख भने अब है। अब यसको एन्सर कसरी लेख्ने म सिकाउँछु। ल हाम्रो अब पीको भ्यालु त भइ नै हाल्यो होइन र, तर अब क्यूको भ्यालु दिएको छैन नि त हाम्रो होइन र। त्यही भएर अब क्यूको भ्यालुमा चाहिँ अब even number less than 10 भनेको छ। इभन नम्बर के के हो त, इभन नम्बर हाम्रो 2 भयो, 4 भयो, 6 भयो, 8 भयो, 10 भयो, 12 भयो, 14 भयो, 16 भयो, 18 भयो, 20 भयो, सबै इभन नम्बर हो क्या, जोड नम्बर। अब लेस देन 10 भनेको छ भने 2 4 6 8, 8सम्म लेख, 10 भन्दा कमै लेख भनेको छ क्या। अब 10 भन्दा कम भनेको त 8सम्म हो नि त इभन नम्बर है। यति सकिहाल्यो हाम्रो है। ल यति भएपछि अब यो पी र क्यू सेट चाहिँ कुन बेला सेट हो त, ओभरल्यापिङ हो कि डिसजोइन्ट हो कि होइन, सबसेट हो कि इक्वल सेट हो कि के हो हेर त एकचोटि। जस्तै अब पीभित्र 2 4 6 8 10 छ, क्यूभित्र चाहिँ 2 4 6 8 छ है। अब यो क्यूको त सबै नम्बरहरू हाम्रो क्यूभित्र छ नि है, सबै नम्बरहरू। बरु यो दुइटा मात्रै कमन भएको भए चाहिँ ओभरल्यापिङ हुन्थ्यो है, यो दुइटा मात्रै कमन भएको भए। अब त क्यूको त सबै कमन छ कि हेर न, क्यूको सबै नम्बरहरू यसमा कमन छ है। 2 पनि कमन छ, 4 र 4 पनि कमन भयो, 6 र 6 पनि कमन भयो, 8 र 8 पनि कमन भयो। यो क्यूको त सबै नम्बरहरू हाम्रो पीभित्र रहेछ हो। यस्तो कन्डिसन आयो भने के भयो त, यदि कुनै एउटा सेटको चाहिँ सबै नम्बरहरू अर्को सेटभित्र छ भने र त्यो अर्को सेटभित्र चाहिँ अलिक धेरै नम्बर छ क्या, यो पीमा चाहिँ अलिक धेरै नम्बर छ नि है, यस्तो कम्पेयरमा यो 10 भनेको अलिक धेरै भयो नि त होइन। अनि यो यसमा चाहिँ थोरै नम्बर छ, अनि यो सेटको सबै नम्बर यसमा छ नि त होइन र, सबै कुरा कमन आइरह नि, यो के सेटको सबै कमन यसमा आइरह नि। हो यस्तो कन्डिसन आयो भने त यो के हो त, सबसेट भयो यिनीहरू। अब सबसेटको भेन डायग्राम कसरी बनाउँछ म सिकाउँछु है। अब हेर यहाँनिर। ल अब यस्तो कन्डिसन आयो भने के गर्ने त, पहिला ठुलो गोलो पार, त्यो ठुलो गोलोभित्र एउटा अर्को सानो एउटा गोलो पार।
है। ठुलो गोलो भनेको के हो त? जुन सेट हाम्रो ठुलो छ नि त, यो यसमा हाम्रो धेरै नम्बर छ नि, यो सेटमा धेरै नम्बर छ, त्यही भएर यो सेट के भयो त? ठुलो सेट भयो। अब त्यो ठुलो सेटलाई हामी यो ठुलो गोलोको, ठुलो गोलो के भयो त? ठुलो सेट हाम्रो भयो क्या, पी सेट भयो क्या। पी सेट भनेको त ठुलो सेट हो नि त, हो त्यो ठुलो गोलोलाई हामी पी सेट मान्नुपर्छ। अब सानो सानो सेट त के हो त? क्यू सेट हो नि सानो सेट हो। अब सानो गोलोलाई हामी सानो सेट मान्नुपर्छ, क्यू सेट भनेर मान्नुपर्छ है। क्यू सेट हाम्रो सानो हो नि त। ल यति भयो। अब हेर, अब यो क्यू सेटको सबै नम्बर यसमा छ नि है, भनेपछि अब यो क्यू सेटको सबै नम्बरहरू हामी पहिला यो सानो गोलोमा लेख्नुपर्छ हामीले, 2 4 6 8 यसरी हामी लेख्नुपर्छ है। अब बाँकी बसेको अब पी सेटमा, अब पी सेटको गोलोमा के लेख्ने अब त्यो ध्यान दिउँ है। अब 2 4 6 8 त सबै कमन आइसकेको छ नि त होइन र, दुइटामा कमन आएको छ नि त, हो त्यो दुइटामा कमन आएको भएर हामीले यो बिचमा लेखेको हो कि सानो गोलोमा लेखेको हो कि है। अब यो कमन बाहेक अरू के बाँकी छ र त पी सेटमा, हाम्रो ठुलो सेटमा के बाँकी छ र त? एउटा 10 बाँकी छ एक्स्ट्रा होइन, हो त्यो 10 चाहिँ अब यो ठुलो गोलोमा यहाँ लेख्ने, बाँकी बसेको नम्बर चाहिँ यहाँ लेख्ने के, अनि कमन भएको नम्बर चाहिँ यो सानो गोलोभित्र लेख्ने हो क्या। ल यति भयो, सक्यो। ल अब क्वेसन नम्बर 5 को सी नम्बरमा हेरौँ है। ल क्वेसन नम्बर 5 को सीमा के भनेको छ त? If A equal to ABC, B equal to 1 2 3, so the set A and B in a Venn diagram. अब फेरि अब ए र बीलाई हामी भेन डायग्राममा देखाउनु पर्यो है। अब यसको एन्सर कसरी गर्ने हेर। अब हाम्रो ए को भ्यालु चाहिँ एबिसी दिएको छ, बी को भ्यालु चाहिँ 1 2 3 दिएको छ होइन क्वेसन नम्बर सीमा है। अब फेरि अब फाइन्ड गरौँ कि अब यो ए र बी भन्ने सेट चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो कि सबसेट हो कि इक्वल सेट हो कि, अब त्यो कुरा फाइन्ड गरौँ है। अब हेर, अब यसमा के कुरा कमन छ एकचोटि हेर त, एकचोटि एउटा पनि कमन छैन है। यसमा त ए छ, बी छ, सी छ, यसमा त 1 2 3, यसमा त नम्बर छ, यसमा चाहिँ अल्फाबेट छ। अब केही कुरा कमन छ त? अब केही कुरा दुइटामा सेम सेम छ त? यो ब्राकेटभित्र के कुरा सेम सेम छ त? छैन नि है। भनेपछि एउटा पनि सेम छैन भने यिनीहरू अब डिसजोइन्ट भयो। अब डिसजोइन्टको भेन डायग्राम कसरी बनाउने अब ध्यान दिएर हेर है। अब पहिला यसरी एउटा ब्राकेट बनाऊ, ब्राकेट बनाएपछि अब त्यही छुट्टै छुट्टै लेख्ने कि गोलोहरू, एउटा गोलो यता लेख्ने, एउटा गोलो यता यता लेख्ने, यसरी छुट्टै लेख्ने गोलोहरू क्या, यसलाई नतास्ने कि। अब यही हाम्रो डिसजोइन्टको भेन डायग्राम है। अब एउटा गोलो भनेको ए सेट भयो, अर्को गोलो भनेको चाहिँ बी सेट भयो। अब ए सेटभित्रको नम्बरहरू यहाँ लेखिदियो, बी सेटको नम्बरहरू यहाँ लेखिदियो, सक्यो, यति नै एन्सर हो। ल यति भएपछि हाम्रो क्वेसन नम्बर 5 को एबिसी सक्यो है। अब क्वेसन नम्बर 6 मा जाऊँ अब है। ल क्वेसन नम्बर 6 मा के भनेको क्वेसन पऱ्यो त? Draw Venn diagram for the following pair of set and shade the overlapping part रे है। अब फेरि अब यहाँ पनि भेन डायग्राम नै बनाउनु पर्ने रहेछ है। जस्तै हाम्रो ए नम्बरमा के भने एस भन्ने सेटको भ्यालु दिएको छ, वाइ भन्ने सेटको भ्यालु दिएको छ। अब यो एस र वाइ सेटको भेन डायग्राम बनाउने के है। अनि भेन डायग्राम बनाएर अब यहाँनिर सेड भनेको छ नि, सेड भनेको के भनेको छ नि, अब जुन ओभरल्यापिङ पार्ट छ नि, ओभरल्यापिङ पार्ट भनेको त्यो कमन भएको पार्ट के, बिचको पार्ट, त्यसलाई चाहिँ अब सेड गर भनेको छ, कलर गर भनेको छ है। ल अब यसको एन्सर कसरी गर्ने म सिकाउँछु अब। ल यति हाम्रो क्वेसन छ होइन, एक्स इक्वल टु एबिसिडी दिएको छ, वाइ इक्वल टु बिसिइएफ दिएको छ है। यति हाम्रो क्वेसन दिएको छ। अब हेरौँ त यिनीहरू कुन सेट हो हेर त, ओभरल्यापिङ हो कि डिसजोइन्ट हो कि कुन सेट हो चाहिँ हेर त एकचोटि। अब हेर यसमा कमन छ कि छैन एकचोटि हेर त एकचोटि। यहाँ पनि बी, यहाँ पनि बी छ, यहाँ पनि सी, यहाँ पनि सी छ, भनेपछि बी र सी चाहिँ कमन छ है। अरू कमन नभए पनि बी र सी चाहिँ कमन छ, थोरै कमन छ नि है। अब यसरी कमन आउने बित्तिकै के भयो त, अब यिनीहरू चाहिँ ओभरल्यापिङ सेट भयो। अब यो ओभरल्यापिङ सेटको अब भेन डायग्राम बनाउनु पर्यो अब है। ल अब कसरी बनाउने ध्यान दिएर हेर। अब यहाँनिर पहिला यसरी बट्टा बनाऊ है। अब ओभरल्यापिङ सेटको भेन डायग्राम कसरी बनाउने त, गोलोलाई तास्तेर बनाउने के, यसरी गोलोलाई तास्ने, यसरी तास्ने। अब यो गोलो भनेको एक्स सेट भयो, यो गोलो भनेको त why set भयो। अब यसमा कमन आएको छ नि होइन र, सेम सेम आएको छ नि, बी र सी, बी र सी सेम हो नि त, भनेपछि त्यो बी र सीलाई यहाँ बिचमा लेख्ने हो क्या है, यसरी है। अनि यो एरिया भनेको चाहिँ कमन आएको जुन यति एरिया छ नि, यसलाई भन्छ ओभरल्यापिङ के, ओभरल्यापिङ पार्ट भन्छ कि यसलाई चाहिँ, यति ओभरल्यापिङ पार्ट भयो। क्वेसन नम्बर 6 मा यहाँनिर सेड the overlapping part भनेको नि त होइन, हो त्यही ओभरल्यापिङ पार्टलाई हामी सेड गर्ने, कलर गर्ने कि हामी है, यति भागलाई हामी कलर गर्ने के। ल पहिला हामी अब यहाँको पनि भाग लेखिहालौँ न है। अब यो एक्स सेटको अब यहाँ चाहिँ के लेख्ने र त, अब हाम्रो बी र सी त कमन आइसक्यो होइन एक्स सेटको, बाँकी बस्यो के हाम्रो ए र डी बाँकी बस्यो नि, हो त्यो बाँकी बसेकोलाई यहाँ लेख्ने। फेरि अब वाइ सेटको अब यहाँनिर के लेख्ने हेर त, अब वाइ सेटमा हाम्रो बी र सी फेरि कमन आइसकेको छ नि त, बाँकी बसेको ई र एफ यहाँ लेख्ने, यति भयो है। अब हामी यसमा सेड पनि गर्ने भनेको छैन, सेड भनेको के हो त, कलर गर्नु क्या। यति हाम्रो कमन आएको पार्ट हो नि त, यसलाई हामी यसरी थोरै कलर गरिदियो, यसरी कलर गरिदिने भयो, सक्यो एन्सर। ल अब हामी क्वेसन नम्बर बीलाई हेरौँ है। ल यसमा के छ हेर त, ए इक्वल टु 2 4 6 8 10 12 छ हो, अनि बी इक्वल टु चाहिँ 3 6 9 12 15 18 छ है। अब फेरि अब यिनीहरू दुईवटा सेट चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो हेरौँ है। अब यसमा कमन छ कि छैन हेर त, जस्तै 6 र यसमा पनि छ, 6 यसमा पनि छ है, 6 र 6 कमन रहेछ। अरू के कुरा कमन छ हेर त एकचोटि, यो 12 र 12 पनि कमन रहेछ है, भनेपछि 6 र 12 यसमा पनि छ, 6 र 12 यसमा पनि रहेछ, यति कुरा कमन रहेछ। भनेपछि अब यो के भयो त, यो ओभरल्यापिङ सेट भयो है। अब हामी ओभरल्यापिङ सेटको भेन डायग्राम बनाऊँ अब। ल यसरी गोलोलाई तासेर बनाउने भेन डायग्राम होइन र। अब हाम्रो यो गोलो भनेको ए सेट भयो, यो गोलो भनेको बी सेट भयो। अब के कुरा कमन आएको छ त, हाम्रो 6 र 12 कमन आएको छ नि त, हो त्यो कमन आएको कुरालाई चाहिँ बिचमा लेख्ने कि यसरी, अनि यति भागलाई चाहिँ हामी कलर गरिदिने यसरी, यसरी सेट गरिदिने के, यति भयो है। अब ए सेटमा अब बाँकी बसेको नम्बर यहाँ लेख्ने। अब ए सेटमा हाम्रो 6 र 12 कमन आयो नि, अब बाँकी बस्यो के हाम्रो 2 बाँकी बस्यो, 4 बाँकी बस्यो, अनि 8 बाँकी बस्यो, अनि 10 बाँकी बस्यो, त्यो यहाँ लेख्ने। अब बी सेटमा फेरि बाँकी बसेको नम्बर यहाँ लेख्ने। अब बी सेटमा हाम्रो 6 र 12 त कमन आइसक्यो है। अब के बाँकी बस्यो त हाम्रो 3 बाँकी बस्यो, 9 बाँकी 3 बाँकी बस्यो, 9 बाँकी बस्यो, अनि 15 बाँकी बस्यो, अनि 18 बाँकी बस्यो। हो यति कुरा यहाँ लेख्ने, यति नै एन्सर हो, सक्यो बी नम्बर। ल अब क्वेसन नम्बर 6 को सीलाई हेरौँ है, यहाँ के भनेको छ यहाँनिर। क्वेसन नम्बर 6 को सीमा के भनेको छ त, R equal to x such that x, यो डबल फुल स्टप भनेको चाहिँ सच that हो क्या, x such that x is a factor of 12 रे, भनेपछि आर सेट भनेको चाहिँ 12 को फ्याक्टरहरू लेख भनेको छ है। अब 12 को फ्याक्टर के हो भनेपछि नि, यसै अब 12 को फ्याक्टर निकाल्नु भनेको नि, यसै अब 12 को फ्याक्टर निकाल्नु पऱ्यो होइन। यस्तो मिनिङ के भनेपछि नि, अब 1 देखि 12 सम्मको टेबलमा यो 12 भन्ने नम्बर कुन कुन टेबलमा पर्छ त, 1 को टेबलमा 12 पर्छै पर्दैन, 2 को टेबलमा 12 पर्छै पर्दैन, 3 को टेबलमा 12 पर्छै पर्दैन, हो त्यो कुराहरू फाइन्ड गरेर हामी यसमा लेख्ने हो क्या। हामी 1बाट स्टार्ट गर्नुपर्छ क्या। ल 1 को टेबलमा 12 पर्छ पर्दैन, 1 को टेबलमा त जे पनि पर्छ, 1 को टेबलमा त जुन जस्तो पनि टेबल पर्छ है, त्यही भएर 1 चाहिँ हुन्छ कि फ्याक्टरमा है। अब 2 को टेबलमा 12 पर्छ पर्दैन भने त 2 6 जा 12 हुन्छ नि होइन र, भनेपछि 2 को टेबलमा 12 पर्छ, भनेपछि 2 पनि फ्याक्टर भयो। अब 3 को टेबलमा 12 पर्छ पर्दैन भने त 3 4 जा 12 हुन्छ, भनेपछि 3 पनि फ्याक्टर भयो। ल 4 को टेबलमा 12 पर्छ पर्दैन भने त 4 3 जा 12 हुन्छ, भनेपछि 4 पनि फ्याक्टर भयो। अब 5 को टेबलमा 12 पर्छ त 5 2 जा 10 हुन्छ, 5 3 जा 15 हुन्छ, 5 को टेबलमा 12 पर्दैन। अब 6 को टेबलमा हेर त 6 1 जा 6, 6 2 जा 12, भनेपछि 6 को टेबलमा 12 पर्छ। अब 7 को टेबलमा 12 पर्दैन, 7 1 जा 7, 7 2 जा डाइरेक्ट 14 हुन्छ, 8 1 जा 8, 8 2 जा 16 हुन्छ, 9 1 जा 9, 9 2 जा 18 हुन्छ, 10 1 जा 10, 10 2 जा 20 हुन्छ, 11 1 जा 11, 11 2 जा 22 हुन्छ। अब 12 1 जा 12 चाहिँ बरु हुन्छ बरु है। ल यसरी हाम्रो 1 देखि 12 सम्म हामी यसरी चेक गर्ने हो क्या। ल यति नै हाम्रो फ्याक्टर भयो। ल यसपछि अझै के भनेको छ त्यहाँनिर, M equal to x such that x is a factor of 16 भनेको छ है। अब 16 को फ्याक्टर निकालौँ है त। अब ल अब 16 को फ्याक्टर भन्यो नि, यसको मिनिङ के भयो त, अब 16 को फ्याक्टर निकाल्ने भनेपछि 1 देखि 16 सम्मको टेबललाई हेर्ने अब है। अब 16 को टेबल, 16 को फ्याक्टर निकाल्ने भने नि त, त्यही भएर 1 देखि 16 नम्बरसम्मको टेबलमा होइन कुन कुन नम्बरको टेबलमा यो 16 भन्ने नम्बर पर्छ त, हो त्यो कुरा हामी लेख्ने हो अब है। ल अब यहाँ लेखौँ है। अब ल अब 1बाट स्टार्ट गरौँ। 1 त हामी सुरुमा लेख्ने नै हो क्या, 1 लेखिहाल्यौँ है। 1 16 जा 16 हुन्छ। अब 2 8 जा पनि 16 हुन्छ है, भनेपछि 2 पनि एउटा भयो। 3 6 जा 18 हुन्छ क्या, 3 5 जा 15, 3 6 जा 18। ल 3 को टेबलमा 16 पर्दैन। ल 4लाई हेर त, 4 5 जा 16 हुन्छ नि, भनेपछि 4 एउटा फ्याक्टर भयो। 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15 हुन्छ क्या अरे, भनेपछि 16 पर्दैन है, 5 को टेबलमा 16 पर्दैन। अब 6 को टेबलमा हेर त, 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18 हुन्छ, भनेपछि 6 को पनि टेबलमा यो 8 16 पर्दैन। अब 7लाई ट्राई गर, 7 पनि टेबलमा पर्दैन, 8 को पनि टेबल, 8 को टेबलमा पर्छ, 8 2 जा 16, 8 पर्छ। 9 को टेबलमा पर्दैन, 10 को पनि पर्दैन, 11 12 13 14 15, अब डाइरेक्ट अब 16 लेख अब भयो। यसरी चेक गर्दै जाने क्या हामी, कुन कुन नम्बरको टेबलमा 16 पर्छ त, त्यो यसरी चेक गर्दै जाने हामी है। यति भयो। ल अब यति भएपछि अब हेर त, अब यो कुन सेट हो, ओभरल्यापिङ हो कि डिजोइन्ट हो हेर त। अब 1 र 1 कमन छ, 2 र 2 कमन छ है, अरू केही कमन नभए पनि 1 र 2 चाहिँ कमन छ होइन, 1 र 2 यसमा पनि छ, 1 र 2 यसमा पनि छ, भनेपछि अब यो ओभरल्यापिङ भयो। ल अब यो ओभरल्यापिङ अब भेन डायग्राम बनाऊँ है। अब ल ओभरल्यापिङ भेन डायग्राम यसरी तासेर बनाउने हो नि त होइन र, यसरी तास, यो भयो आर सेट, यो भयो एम सेट। अब के कुरा कमन आएको छ हेर त, 1 र 2 कमन आएको छ होइन र। अब कमन आएको कुराले फेरि यसरी सेट पनि गर्ने के, किनकि क्वेसनले सेट गर्ने भने नि त, यसरी सेट गर्ने। अब बाँकी बसेको अब आरमा के नम्बर छ हेर त, 1 र 2 त कमन आयो, बाँकी बसेको 3 छ, 4 छ, 6 छ, 12 छ, त्यो यहाँ लेख्ने। अब एम सेटमा के बाँकी बस्यो हेर त, 1 र 2 त कमन आयो होइन, बाँकी बसेको के अब 4 8 र 16 होइन, त्यो 4 8 र 16 यहाँ लेख्ने। सक्यो हाम्रो, यति नै एन्सर हो। क्वेसन नम्बर 6 को डी नम्बर हेरौँ है। अब ल क्वेसन नम्बर 6 को डीमा के भनेको त? S equal to letters needed to spell the word donkey। अब डङ्की भन्ने वर्डको यसको लेटरहरू लेख भने हो कि है। ल अब यहाँ ध्यान दियो है। अब त्यो डङ्की भन्ने वर्डको लेटर लेख्ने भने नि त होइन। अब यो डङ्की भन्ने वर्डको लेटर लेख्दाखेरि नि कुनै लेटर रिपिट भइरहेछ भने त्यो लेख्न पाउँदैन है। त्यसो भए यहाँ डी सुरुमा छ हो। अब डी अझै यहाँनिर भित्रपट्टि कहीँ भएको भए त्यो डी फेरि अर्को डी फेरि लेख्न पाउँदैन थियो क्या, एउटा डी लेखे पुग्यो क्या। यदि डी दुईवटा तिनवटा डी आयो भने नि यो भित्र होइन, यो वर्डभित्र दुईवटा तिनवटा डी आयो भने त्यसलाई रिपिट गरेर लेख्न पाउँदैन, एउटा डी लेखे पुग्यो। अब जस्तै ओ दुईवटा छ भने एउटा मात्रै ओ लेखे पुग्यो है, त्यो लेटरलाई रिपिट गर्न पाउँदैन ल लेख्दाखेरि भित्र। ल अब यहाँनिर एस इक्वल टु भनेर लेखौँ। अब यहाँ डी छ, अब डी यहाँ लेख्यो, अब यसरी कमा दिने। अब ओ छ, ओ यहाँ लेख्यो, कमा दिने। एन छ, एन लेख्यो, फेरि कमा दिने। के लेख, के लेख्ने, फेरि कमा दिने, फेरि ई लेख्ने, फेरि कमा दिने, फेरि वाइ लेख्ने, कमा दिने। यसरी यही वर्डलाई कमा दिएर लेख्ने क्या। ल अब अझै यहाँ के भनेको छ, अब यो एस इक्वल टु भयो। अब डी इक्वल टु के भनेको छ त? Letter needed to spell the word monkey। ल अब हाम्रो मङ्कीको लेख्ने भनेको नि त होइन, भनेपछि अब मङ्कीको के के हुन्छ त? अब यहाँनिर डी इक्वल टु भनेर लेखौँ। अब एम लेख सुरुमा, कमा देऊ, ओ लेख, कमा देऊ, एन लेख, कमा देऊ, के लेख, कमा देऊ, ई लेख, फेरि कमा देऊ, फेरि वाइ लेख, सक्यो, यति हो है। अब यो डिसजोइन्ट हो कि ओभरल्यापिङ हो त? अब यो दुइटैमा ओ भने कमन छ है, डी र एम चाहिँ कमन छैन है। यसमा डी छ, यसमा डी छैन, यसमा एम छ, यसमा एम छैन, भनेपछि डी र एम त एक्स्ट्रा छ यिनीहरूमा। अब यो ओ कमन छ, एन कमन छ, के कमन छ, ई कमन छ र why common छ होइन, यति कुरा कमन रहेछ, भनेपछि ओभरल्यापिङ भयो यो है। ल अब यसको कसरी बनाउने? अब यहाँनिर यसरी तासतिर बनाउने, यहाँ लेख एस, यहाँ लेख डी। अब के कुरा कमन रहेछ त हाम्रो? ओ कमन छ, एन कमन छ, के कमन छ, अनि ई कमन छ, अनि why common छ है। यति कुरा कमन छ होइन र। यसरी कमन भएको कुरा यसरी लेख्ने, अब यसलाई कलर गरिदिने यसरी, सक्यो। अब यति बाहेक अब एसभित्र के छ र त? अब त्यो कमन बाहेक के छ र त? ओएन के युवाई त कमन छ, बाँकी बस्यो डी, त्यो डी यहाँ लेख। अब यो सेट डीभित्र त के छ र त? सेट डीभित्र हाम्रो ओएन के युवाई कमन छ, बाँकी बस्यो एम, त्यो एम यहाँ लेख, सक्यो, यति मात्रै एन्सर हो। ल अब हामी क्वेसन नम्बर 6 को ई नम्बर गरौँ है। ल क्वेसन नम्बर 6 को ईमा के भनेको छ र त? N equal to mountain Terai Himalaya and E equal to Bagmati, Narayani र गण्डकी, यति दिएको छ हो। अब यो माउन्टेनको अब लेटर लेख्ने होइन है यसमा चाहिँ, किनकि यसमा अब लेटर लेख्ने भने होइन नि त। जस्तै यो क्वेसन नम्बर डीमा चाहिँ अब letter needed to spell the word donkey भन्यो है। अब डङ्की भन्ने वर्डको चाहिँ लेटर लेख्ने भने हो कि एउटा एउटा अक्षर लेख्ने भने हो। तर यसमा चाहिँ अब यो माउन्टेनको एउटा एउटा अक्षर लेख्ने, तराईको एउटा एउटा अक्षर लेख्ने भने होइन, यो अब सिँगै वर्डै लेख्ने हो होइन। अब दुइटामा कमन हेर्ने हो, यो पनि यहाँको पनि तिनटै वर्ड लेख्ने हो अनि कमन हेर्ने हो है। ल यसरी हामी यसरी लेख्यौँ नि, यति नै हो। अब हामी कमन छ कि छैन अब यति कुरा हेरौँ है। अब यसमा माउन्टेन छ, यसमा भने माउन्टेन भन्ने वर्ड छ त छैन। यसमा तराई छ, यसमा तराई भन्ने वर्ड छ त छैन। यसमा हिमालय छ, यसमा हिमालय भन्ने वर्ड छ त छैन। भनेपछि एउटा पनि कमन छैन, भनेपछि यो हाम्रो डिसजोइन्ट भन्ने सेट भयो है। कमन नआएपछि डिसजोइन्ट सेट भयो। अब यसो भेन डायग्राम बनाऊँ है। अब यस्तो भेन डायग्राम के भन्छ त? गोलोलाई अब छुट्याएर लेख्ने अब है, तासेर लेख्ने होइन, अब छुट्याएर लेख्ने अब। अनि यो गोलो भनेको एन सेट, यो गोलो भनेको त ई सेट भयो। अब यसमा केही कमन छैन नि त, त्यही भएर यस्तो भएको हो क्या। अब एन सेटभित्र के के छ सबै यहाँ लेखिदियो। अब माउन्टेन भयो एउटा, अरू के छ, अरू तराई छ, अरू के छ, हिमालय छ, यसरी लेखिदिने। अब ई सेटभित्र के छ र त? बागमती छ, नारायणी छ, अनि गण्डकी छ, यसरी लेखिदिने के। अब यसमा हामी त्यो सेड गर्नु पर्दैन अब, किनकि केही ओभरल्यापै भएको छैन होइन, केही कुरा कमनै आएको छैन। कमन आएको छ भने चाहिँ अब यसमा कलर गर्नु पर्दैन, यति नै एन्सर सक्यो। ल अब हामी क्वेसन नम्बर 7 लाई हेरौँ है। ल क्वेसन नम्बर 7 मा के भनेको छ क्वेसन पर त? Study the Venn diagram and list the, अब क्वेसन नम्बर एमा के भने list the element of set U। अब यहाँबाट सेट यो भेन डायग्राम हो क्या, 7 नम्बरको भेन डायग्राम यो भयो, अनि 8 नम्बरको भेन डायग्राम चाहिँ यो भयो। अब यो भेन डायग्रामलाई हेरेर list the element of U रे, अब युको इलिमेन्टलाई लिस्ट गर भने हो है, कुरा बुझ्यो नि। ल अब लिस्ट गरौँ। यु भनेको के हो थाहा छ तिमीलाई? यु भनेको त युनिभर्सल सेट के, यु भनेको के हो त? Universal set. अब यसको मिनिङ के हो भने चाहिँ नि, अब यो भेन डायग्राममा भएको होइन सबै नम्बरहरू के, यो गोलोभित्र भएको, यो गोलोभित्र भएको, अब यो गोलोहरूभन्दा बाहिर पनि यहाँ नम्बर छ, हो यो गोलोभन्दा भित्रको नम्बर, गोलोभन्दा बाहिरको नम्बर, सबै नम्बरलाई लेख्ने हो, त्यसलाई भन्छ you set है। कुरा बुझ्यो नि है। यदि you set list गर भन्यो भने, list the element of U set भन्यो भने नि, सबै भित्र बाहिरको सबै नम्बरहरू हामी मिलाएर लेख्ने के। सुरुमा 1 लेख्ने, 1 पछि 2, त्यसपछि 3, यसरी सानोबाट ठुलो नम्बर मिलाउँदै सार्ने है। ल, यसमा के के नम्बर छ त? 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ, 7, 8, 9 छ, अनि बाहिरपट्टि 10 छ हैन र। यो सबै नम्बर लेख्ने, 1 देखि 10 सम्म नम्बर लेख्ने। 7 को नम्बर एन्सर के लेख्ने त? अब you equal to भनेर लेख्ने, अनि 1 देखि 10 सम्म रहेछ नि त नम्बरहरू सबै हैन। भनेपछि 1 2 3 4 5 6 7 8 9 10 सम्म नम्बर यसरी लेख्ने हो। सक्यो, यति नै हाम्रो एन्सर है। ल, अब 7 नम्बरको बीमा के भनेको क्वेसन पर त? List the element of set A रे। अब सेट ए को मात्रै इलिमेन्टलाई लिस्ट गर भनेको छ क्या। अब यसमा सेट ए को गोलो कुन हो भन त? सेट ए को गोलो त हाम्रो यति हो नि त गोलो हैन र, यति गोलो हो सेट ए को है। यो गोलो चाहिँ होइन, यो गोलोको होइन। अनि हाम्रो यहाँ बिचमा 2 4 6 छ नि, यो हाम्रो कमन इलिमेन्ट हो कि यो 2 4 6 भनेको ए को पनि हो, 2 4 6 भनेको त बी को पनि हो। त्यही भएर यो अब ए को गोलोभित्र पनि अब 2 4 6 परेको छ नि है। यति गोलोलाई हामी हेर्ने हो भने अब 2 4 6 त ए को गोलोभित्र पनि परेको छ नि हैन र। भनेपछि अब यो 2 4 6 अनि यहाँको 1 3 5 यो सबै हाम्रो ए को हो। अनि अब बीमा हेर त, अब बीभित्र त बीमा पनि गोल त यहाँ यसरी गएको छ गोलो है। भनेपछि 2 4 6 त गोलो बीको पनि हो हैन, भनेपछि 2 4 6 पनि हो बीको, अनि यहाँ 7 र 8 9 पनि हो बीको है। यसरी हेर्नुपर्छ ल। यो गोलोभित्र भएको सबै नम्बर यसको, फेरि यो गोलोभित्र भएको पर्ने सबै नम्बरहरू ए को, यसरी गर्ने है। भनेपछि अब ए भित्र के के सेट पऱ्यो हेर त? 1 2 3 4 5 6 कुरा बुझ्यो नि। ल, भनेपछि अब सेट ए को इलिमेन्ट के के रहेछ त? 1 2 3 4 5 6, यति नै एन्सर भयो। ल, अब क्वेसन नम्बर 7 को सीमा हेरौँ के भने यहाँनिर है। ल, list the element of set B भनेको छ हैन र। अब सेट बी कुन मैले भने त? अब यो गोलोभित्र पर्ने, फेरि अब यो गोलोभित्र पर्ने के के नम्बर छ त? अब 2 4 6 पनि छ, अनि 7 8 9 पनि छ है। 2 4 6 7 8 9 यति पर्छ है। ल, सक्यो, यति मात्रै हाम्रो एन्सर है। यसरी हामी लिस्टिङ गर्ने के। ल, अब हामी गरौँ 8 नम्बर है। अब 8 नम्बरमा के भनेको क्वेसन पर त? Study the given Venn diagram and अब क्वेसन नम्बर एमा के भन्यो? List the element of set U है। फेरि अब यो भेन डायग्रामलाई हेरेर फेरि सेट युको इलिमेन्ट लिस्ट गर्ने हो। अब फेरि के गर्ने त? अब गोलोभित्र भएको सबै नम्बरहरू र गोलो बाहिर पनि एउटा यहाँ नम्बर छ, त्यहाँनिर जे भन्ने अल्फाबेट छ नि है। भनेपछि गोलोभित्र भएको सबै अल्फाबेटहरू र बाहिर पनि अल्फाबेटहरू सबै यहाँ लेख्ने के मिलाएर। सबै अल्फाबेटहरू के के छ र त एकचोटि? ए छ, अनि बी छ, सी छ, डी छ, ई छ, एफ छ, जी, एच, I, अनि बाहिर जे पनि छ है। भनेपछि एदेखि जेसम्म अल्फाबेटहरू रहेछ हैन र, यो सबै मिलाएर लेख्ने है। ल, यसरी you equal to भनेर लेख्ने A B C D E F G H I J, यसरी एदेखि जेसम्म हामी यसरी अल्फाबेटहरू लेख्ने हो मिलाएर है। यति हाम्रो सक्यो हाम्रो एन्सर। ल, अब क्वेसन नम्बर 8 को बीमा के भनेर त? List the element of set R रे। अब यसमा एउटा आरको गोलो छ नि, आरको गोलो कुन हो त? यहाँनिर आर लेखेको छ नि हैन, भनेपछि आरको गोलो यो भयो। अब यो गोलोभित्र के के नम्बर पर्यो त? यो गोलोभित्र डिइएफ पनि पर्यो है। डिइएफ त आरको गोलोभित्र पनि पर्यो, डिइएफ एनको गोलोभित्र पनि पर्छ क्या, दुइटैको हो यो डिइएफ, किनकि डिइएफ चाहिँ कमन इलिमेन्ट हो। ल, अब आरको गोलोभित्र के के परिरहेछ हाम्रो अल्फाबेटहरू भने त? ए पर्यो, बी पर्यो, सी पर्यो, डी, ई अनि एफ पर्यो हैन र। ल, यो कुरा हामी लेख्ने हो है। ल, जस्तै अब R equal to A B C D E अनि एफ यसरी गर्ने। ल, यति भएपछि हाम्रो बी नम्बर सकियो। अब लास्ट अब सी नम्बर है। ल, अब क्वेसन नम्बर 8 को सी नम्बर हेरौँ है। यसमा के भने list the element of set N रे। अब सेट एनको गोलोभित्र के के पर्छ हेर त। अब सेट एनको गोलोभित्र के के पर्छ त? अब यो डिइएफ पनि पर्छ अनि जिएचआई पनि पर्छ हैन र, सबै पर्छ, यति पर्छ है। ल, त्यसलाई अब मिलाएर फेरि लेखौँ है। अब ल, एन इक्वल टु भनेदेखि डिइएफ अनि जिएचआई, सक्यो हाम्रो एन्सर, यति नै एन्सर है।